नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाका झैँ तपाईँको माझमा म आज पनि उपस्थित भइसकेको छु र आज म तपाईँको माझमा चर्चा गर्न चाहन्छु। यति बेला देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दैछन्। यही 2081 साल वैशाख महिनाको 17 गते, त्यो पनि साँझ भएको 4:11 मेष राशि छोडेर वृष राशितिर प्रवेश गर्दैछन्। वृष राशिमा प्रवेश गर्दै गर्दाखेरि बृहस्पति धर्म, अध्यात्म, ज्ञान, विद्या, बुद्धि, हरेक यो पुरुषार्थ, कुलदेवता, कुलपितृ, यी हरेक विषयवस्तुको कारक ग्रह घर परिवर्तन गर्दैछन्। यी विविध प्रकारका विषयवस्तुहरूलाई प्रयोग गर्न सक्ने यहाँको कारक ग्रह त्यो पनि मेष राशि छोडेर वृष राशितिर प्रवेश गर्दै गर्दाखेरि कुन कुन राशिलाई चम्किँदैछन् त भाग्योदय भन्ने खालका विषयवस्तुहरू लिएर उपस्थित भएको छु। कुन राशिलाई चाहिँ यो 2081 सालमा चमत्कारिक परिवर्तनहरू पाउन सक्छन्, के के कुरामा लाभ रहन सक्छ, जग्गा जमिन भूमि सम्बन्धीको यो विषयवस्तुको कुराहरू कुन कुन कुरामा सफलता पाउँदै हुनुहुन्छ, तपाईँ वैदेशिक यात्राहरूको योगहरू प्रयास गर्न चाहनुहुन्छ हो, यस्ता खालका यी विविध प्रकारका विषयवस्तु, विवाह, व्रतबन्ध, स्वास्थ्य, व्यवसाय, जागिर, जग्गा जमिन, यी समूह, सन्तान, शिक्षा, सम्पूर्ण विषयवस्तुको लागि कस्तो खालको योगहरू रहन सक्छन्, कुन कुन हुन् ती भाग्यमानी राशिहरूको बारेमा आजको भिडियोमा चर्चा गर्न चाहन्छु। पहिलो राशि छ मेष राशि। मेष राशिको बारेमा चर्चा गर्न चाहन्छु। मेष राशिले कस्तो खालको फल प्राप्त गर्दैछन् त 2081 साल यो वर्ष पुरापुर चाहिँ देवगुरु बृहस्पतिले एउटा राशिमा भने 13 महिना रहेर फल दिने गर्दछन् र बृहस्पति दोस्रो स्थानमा जाँदैछ मेष राशि भएका जातकहरूको लागि। दोस्रो स्थानमा बृहस्पति जाँदै गर्दाखेरि यसले कर्मको स्थानमा, जुन छैटौँ स्थानमा, रोग ऋणको स्थानमा, यो प्रकारका विषयवस्तुमा प्रभाव पार्ने गर्दछ। मेष राशि भएका यो जातकहरूलाई यो परिस्थितिमा धन सम्पत्तिका कुराहरूमा फसिरहेको धनहरू आगमनको एउटा सङ्केत गर्दछ। जग्गा जमिन भूमि सम्बन्धीको पट्टि पाटोमा अगाडि बढ्न चाहनुहुन्छ भने ती विषयवस्तुमा तपाईँलाई सफलता प्राप्त गर्दैछ। शिक्षा सम्बन्धीका विषयवस्तुको पट्टि पाटोमा विगतका यो वर्षहरूमा तपाईँले सफलता प्राप्त गर्नु भएको छैन भने यस वर्ष तपाईँले सफलता प्राप्त गर्न सक्ने खालको वर्षको रूपबाट तपाईँलाई लिन सकिन्छ। जुन शिक्षाको पट्टि पाटोमा उन्नति प्रगतिका विषयवस्तुको पट्टि पाटो तपाईँलाई रहन सक्छ। महत्त्वपूर्ण प्रकारको परीक्षाहरू, महत्त्वपूर्ण प्रकारका जुन सेमिनारहरू, महत्त्वपूर्ण प्रकारका चाहिँ रिजल्टहरू, त्यस्ता खालका विषयवस्तुबाट पनि तपाईँ पर्खाइमा रहनुहुन्छ भने ती विषयवस्तुमा सहभागी गर्दै हुनुहुन्छ भने तपाईँको लागि यसले सफलता पाउन सक्ने र सफलता दिन सक्ने महत्त्वपूर्ण प्रकारको एउटा राशि तपाईँ मेष राशि पनि हो। र जुन यसले तपाईँलाई चाहिँ आफन्त नातागोताबाट पनि तपाईँलाई राम्रो खालको प्रभावहरू पार्न सक्छ, बोलीमा एउटा मिठासपनहरू पाउन सक्छ, तपाईँले त अरूलाई कसरी आफ्नो बहसमा आफ्नो क्षमतामा पार्न सक्ने भन्ने खालको एउटा पाटो पनि यही मेष राशिलाई पर्न सक्ने खालको प्रभावहरू पर्दछ। सन्तान सम्बन्धीको पट्टि पाटोमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, सन्तानको प्लानिङ गर्दै हुनुहुन्छ भने ती कुराको पट्टि पाटोमा तपाईँलाई सन्तान लाभको योगहरू रहिरहेको उपस्थित छ। अब सन्तान भइसकेका यी महानुभावहरूको लागि जुन सन्तानले उन्नति प्रगति गरून् अथवा सन्तानको पढाइहरू राम्रो हुँदै जाउन्, यी विषयवस्तुको पट्टि पाटोमा पनि मेष राशिको लागि चाहिँ राम्रो खालको प्रभावहरू, राम्रो खालको रिजल्टहरू, सन्तानको सुखहरू, सन्तानको कमाइहरू यो खान सक्ने खालको वर्ष पनि रहिरहेको परिस्थिति छ। मेष राशि भएका जातकहरूले जग्गा जमिनहरू यहाँको लागि जोड्नु भएको छैन भने जोड्न सक्ने खालको वातावरण तपाईँलाई बनिँदैछ। ती जग्गा जमिनहरूको लाभ पनि तपाईँलाई बनाउनेवाला छ। तपाईँलाई यो 2081 साल तपाईँ मेष राशि भएका जातकहरूले विदेशतिरकोपट्टि पाटो, वैदेशिक यात्राहरूकोपट्टि पाटो तपाईँ जाने खालका सोच विचारहरू तपाईँ राख्नु भएको छ, अभ्यास गर्न चाहनुहुन्छ भने तपाईँको लागि यो वैदेशिक यात्राहरूको योग पनि शुभ रहने वर्षको रूपबाट लिन सकिन्छ। यहाँको लागि जागिर खान चाहनुहुन्छ भने जागिरको ढोकाहरू खोलिन सक्छन् तपाईँलाई नयाँ नयाँ प्रकारको। जब जागिर खाइसक्नु भएको छ तर तपाईँको लागि पोस्टहरू बढोस् भन्ने खालका चाहना छ भने त्यो विषयमा पनि तपाईँले सफलता पाउन सक्ने खालको प्रभावहरू रहन सक्छ। तपाईँको जग्गा जुन आर्थिक कारोबारका कुराहरू, जुन तपाईँ तलबको कुराहरू, यी कुरामा पनि तपाईँलाई सफलता पाउँदै हुनुहुन्छ। तपाईँले गर्नुभएको कर्मको कुराहरू ती फल पनि तपाईँले राम्रो तरिकाले पाउन सक्ने खालको पाटोको त्यो प्रशंसा हुन सक्ने, कर्मले तपाईँलाई साथ दिन सक्ने खालको प्रभाव पनि तपाईँलाई रहँदैछ। र जुन मेष राशि भएका जातकहरूको लागि यो वर्ष तपाईँले विवाहबारीका विषयवस्तुमा जोडिन चाहनुहुन्छ भने विवाहबारीको योगमा पनि तपाईँलाई शुभ रहने खालको योगहरू रहिरहेको उपस्थिति छ। व्रतबन्धको पट्टि पाटो पनि तपाईँलाई यो वर्ष शुभ रहन सक्ने खालको योग छ। व्यवसायमा लाग्नुहुने महानुभावहरूको लागि व्यवसायमा सफलता पाउन सक्ने खालको योगहरू रहन सक्छ। नयाँ नयाँ प्रकारका व्यापार व्यवसायमा हात हाल्ने सबैतिरबाट तपाईँलाई सफलता योग छ। शेयर बजारमा लाग्नुहुने महानुभावहरूको लागि पनि शेयर बजारमा सफलता पाउन सक्ने खालको योग चाहिँ मेष राशिको लागि 2081 साल रहिरहेको छ। तपाईँ कुनै पनि प्रकारका स्वास्थ्य सम्बन्धीको पट्टि पाटोबाट जुन समस्यामा ग्रसित रहनुहुन्थ्यो भने ती स्वास्थ्यबाट पनि तपाईँको लागि रोग व्याधिहरूबाट पनि तपाईँलाई मुक्त पाउन सक्ने, तीबाट तपाईँ छुटकारा पाउन सक्ने, स्वास्थ्यले पनि तपाईँलाई साथ दिन सक्ने महत्त्वपूर्ण प्रकारको एउटा वर्षको रूपबाट मेष राशि भएका जातकहरूको लागि।
मूलत 2081 साल रहन सक्छ। यहाँको लागि यसले तपाईँलाई चाहिँ धन सम्पत्तिका योगहरू चाहिँ विभिन्न प्रकारका त्यो ब्लकेज भइरहेका जुन धन आगमनका बाटोहरू ती स्रोतहरू तपाईँलाई खोल्न सक्ने खालको प्रभावहरू पार्न सक्ने खालको सङ्केतहरू रहन सक्दछ र तपाईँको लागि चाहिँ यसले तपाईँलाई चाहिँ बिस्तारै एउटा आफ्नो धारा प्रवाही रूपबाट दिन सक्ने जुन बोलीको प्रभावहरू अरूलाई त्यो छिट्टै आफू आफू भातिर त्यो एट्र्याक्सन बनाउन सक्ने त्यो खालको योग पनि तपाईँलाई रहन सक्छ भने मिष्टान्न र भोजनका योगहरू पनि तपाईँलाई रहन सक्छ। विभिन्न प्रकारका जुन पार्टीमा रमाइलो भोज भतेरमा यहाँलाई रमाइलो घुमफिर ट्राभल यस्ता खालको योग पनि तपाईँलाई रहन सक्छ। जुन तीर्थयात्रा धर्म कर्म अध्यात्म सबैतिरबाट राम्रो खालको प्रभावहरू रहन सक्छ। आफन्त नातागोता यो खालको वातावरण तपाईँलाई सद्भावको योगहरू पाउन सक्नुहुनेछ। तपाईँले जुन यो उपस्थितिमा गर्नुभएको कर्म त्यो खालको सम्मान तपाईँले पाउन सक्ने खालको योगहरू रहन सक्नुहुन्छ। कुनै तपाईँ सेनाकोपट्टि पाटोमा अथवा कुनै प्रहरीकोपट्टि पाटोमा रहनुहुन्छ भने ती विषयमा तपाईँलाई सफलता योग छ। तपाईँ कुनै पनि प्रकारको मेडिकल सेक्टरकोपट्टि पाटोमा तपाईँ रहनुहुन्छ भने ती विषयवस्तुमा तपाईँलाई सफलता पाउन सक्ने खालको योग छ। IT सेक्टरकोपट्टि पाटोमा पनि तपाईँ रहनुहुन्छ भने सफलता पाउन सक्ने खालको योग छ। सफलता पाउनको लागि मेष राशि भएका जातकहरूको लागि मङ्सिर महिना र चैत महिनामा चाहिँ ध्यान दिनुहोला र यहाँको लागि सबैभन्दा राम्रो महिनाहरू चाहिँ यहाँको लागि वैशाख महिना, साउन महिना, भदौ महिना, कार्तिक महिना, पुस महिना, माघ महिना र फागुन महिना तपाईँलाई शुभ छन्। यी महिनाहरूमा तपाईँले महत्त्वपूर्ण प्रकारको टार्गेटसँग जोडिएको काम कार्य कर्महरू जोड्नु गर्नुभयो भने अघि बढाउनुहुन्छ भने धेरैभन्दा धेरै सफलता पाउन सक्ने खालको वर्षको रूपबाट मेष राशिलाई लिन सकिन्छ। मेष राशिले जीवनको बढी पाटोमा यो यसभन्दा अगाडिका परिस्थितिहरूमा गर्दै आइरहेको र त्यो विषयवस्तुहरूलाई चाहिँ पुरा गर्नको लागि, त्यो विषयवस्तुलाई टुङ्ग्याउनको लागि, त्यो विषयवस्तुबाट सफलताको लागि शिखरमा पुग्नको लागि महत्त्वपूर्ण प्रकारको एउटा वर्ष र महत्त्वपूर्ण प्रकारको एउटा कोसे ढुङ्गो चाहिँ मेष राशिले 2081 सालमा पाउन सक्ने खालको वर्षको रूपबाट लिन सकिन्छ। यो त भयो राशि। र दोस्रो एउटा भाग्यमानी राशिको बारेमा चर्चा गर्न चाहन्छु। दोस्रो एउटा भाग्यमानी राशि हो वृष राशि। वृष राशिको लागि यस वर्ष 2081 सालको वैशाख महिनाको 17 गते, त्यो पनि साँझ भएको 4:11 पछाडि मेष राशि छोडेर वृष राशिमा देवगुरु बृहस्पति आउँदै गर्दाखेरि लग्नमा नै तपाईँको शिरमाथि नै बृहस्पति प्रवेश गर्दैछ। जुन बृहस्पति भनेको एउटा विद्याको कारक ग्रह हो, धन सम्पत्तिको कारक ग्रह हो, पुरुषार्थको कारक ग्रह हो, यसले धर्म अध्यात्मसँग जोडिएको कारक ग्रह हो। सफलता पाउन सक्ने खालको योग पनि तपाईँको लागि यसले प्रयोग गर्न सक्छ। यसले तपाईँलाई अग्रज प्रकारका जुन साधु सन्तहरू, अग्रज प्रकारका दाजुहरू, अग्रज प्रकारका जुन बडाबाहरू, यस्तो खालको व्यक्तित्वको रूपबाट पनि तपाईँलाई सम्मान हुन सक्ने, तपाईँ कुनै पनि प्रकारका यो विषयवस्तुकोपट्टि बाटोमा सफलता पाउनको लागि त्यो अभ्यासहरू गर्दै हुनुहुन्छ, सफलताकोपट्टि बाटोमा तपाईँ टेक्दै हुनुहुन्छ, कस्तो खालको रहन सक्छ, कामले साथ दिन सक्छ कि सक्दैन भन्ने विषयवस्तुकोपट्टि बाटोमा चाहिँ राम्रो खालको वातावरण चाहिँ तपाईँको लागि यस वर्ष चाहिँ पाउन सक्नुहुनेछ। राशिको लागि शिक्षा सम्बन्धीको कुराहरू गर्नुपर्दाखेरि शिक्षामा सफलता पाउन सक्ने, रोकिएर बसेको पढाइकोपट्टि पाटोहरूमा तपाईँ सफल बन्न सक्ने, सन्तान सुखको प्राप्तिको योग पनि तपाईँको लागि बनिरहेको परिस्थिति छ। शिक्षा सम्बन्धीकोपट्टि पाटोमा यसभन्दा अगाडिको वर्षहरूको तुलनामा गर्नुपर्दाखेरि तपाईँको लागि यतिको शुभ वर्ष चाहिँ जुन तपाईँलाई 13 वर्ष पछाडिकै आएको सबैभन्दा शुभ वर्ष हो। तपाईँ वृष राशि भएका महानुभावहरूको लागि कर्मस्थानमा शनि ग्रह, त्यो पनि शश नामक राजयोग भनेर बनिरहेको परिस्थिति छ। त्यो विषयवस्तुले तपाईँलाई यो वर्ष यो समय परिस्थितिको पट्टि पाटोमा धेरैभन्दा धेरै सफलता पाउन सक्ने खालको टाइमिङको रूपबाट तपाईँको लागि यसले लिन सक्ने खालको योग चाहिँ तपाईँको लागि रहन सक्दछ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरूको बारेमा आजको भिडियोमा चर्चा गर्दैछु र वृष राशि पनि तपाईँको लागि महत्त्वपूर्ण प्रकारको एउटा त्यो भाग्यशालीको राशिको रूपबाट लिन सकिन्छ र त्यो महत्त्वपूर्ण प्रकारको एउटा भाग्यमानी एउटा राशि छ जुन वृष राशि। र वृष राशिको लागि यहाँले शिक्षाकोपट्टि पाटोमा तपाईँ सफलता पाउनुहुनेछ। जुन कुनै पनि प्रकारको परीक्षाहरू तपाईँ भाग लिँदै गर्नुहुन्छ भने तपाईँको लागि जेठ महिनामा परेको छ भने त्यो परीक्षाहरू परेको छ भने त सबैभन्दा सफलता पाउन सक्ने महत्त्वपूर्ण प्रकारको एउटा त्यो योग हो र महत्त्वपूर्ण प्रकारको महिना पनि तपाईँको लागि यसै नै छँदैछ र त्यो परिस्थितिबाट तपाईँ सफलता पाउन सक्ने महत्त्वपूर्ण प्रकारको योगमा हो। सन्तान सम्बन्धीको प्लानिङ गर्नुहुन्छ भने सन्तानको प्रकारको योग चाहिँ तपाईँलाई रहन सक्छ। जस्तो तपाईँलाई सन्तान सम्बन्धीको बढी बाटोमा विषयवस्तुमा कुराहरूमा त जुन तपाईँलाई पुत्र लाभको योगहरू रहन सक्ने खालको योगहरू रहन सक्छ। सन्तान भइसकेका महानुभावहरूको लागि चाहिँ तपाईँले सन्तानपट्टि बाट जुन खुसी, त्यो आनन्द, सन्तानबाटको त्यो कमाई, यस्ता खालका विषयवस्तु तपाईँले प्राप्त गर्न सक्नुहुनेछ।
तपाईँलाई 2081 सालमा तपाईँ वृष राशि भएका प्रिय महानुभावहरूले जग्गा, जमिन, भूमि यस्ता खालका विषयवस्तुको पाटोबाट तपाईँ सफलता लिन चाहनुहुन्छ भने ती विषयवस्तुमा तपाईँलाई सफलता पाउन सक्ने खालको वर्ष छ हैन। जग्गा जमिनहरू किन्ने खालको सोच विचारमा राख्नु भएको छ, त्यो विषयवस्तुमा तपाईँलाई सफलता पाउनको लागि चाहिँ त्यो विषयवस्तुले ग्रह गोचरले साथ दिन सक्छ, किन ती विषयवस्तुबाट राम्रो खालको वातावरणहरू रहन सक्छ। वृष राशि छ, तपाईँ घर घडेरीहरू यस्ता खालको विषयवस्तुकोपट्टि पाटो जोड्न चाहनुहुन्छ, ती विषयवस्तुमा तपाईँलाई सफलता योग छ। मान सम्मानको योगहरू तपाईँलाई प्राप्त हुन सक्ने खालको योग छ। कुनै पनि प्रकारका उपहारहरू, कुनै पनि प्रकारका सम्मानहरू, कुनै प्रकारको महत्त्वपूर्ण प्रकारको सफलताहरू तपाईँले सोध्दै नसोचेको सफलताहरू यस वर्ष तपाईँलाई पाउन सक्ने खालको योगहरू तपाईँलाई रहन सक्छ हैन। तपाईँ विदेशतिरको योगहरूको बारेमा तपाईँ जान चाहनुहुन्छ, मेरो वैदेशिक यात्राहरूको योगहरू कस्तो रहोस् भन्ने खालका विषयवस्तुमा तपाईँ सोच्नुहुन्छ भने ती विषयवस्तुमा पनि तपाईँको लागि सफलता पाउन सक्ने खालको वर्ष चाहिँ महत्त्वपूर्ण प्रकारको वर्ष छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँ यदि यसले पश्चिमपट्टि पाटोमा आफ्नो आराम कक्ष, आफ्नो शयन कक्ष बनाइरहनु भएको छ भने तपाईँ सफलता पाउनको लागि यसले धेरै हदसम्म तपाईँलाई नोक्सानी बनाउन सक्छ। यो कुरामा तपाईँले बेलैमा चेन्ज गर्नुहोला। आफ्नो मोबाइलमा 4 अङ्क 8 अङ्क आउने हिसाबका चाहिँ नम्बरहरूको प्याटर्नहरू तपाईँले जोड्नु भएको छ भने तपाईँलाई त्यसले अशुभ रहन सक्छ। त्यो बारेमा तपाईँले मसँग पर्सनल तरिकाले जोडिनु होला। त्यो विषयवस्तुको पाटोमा तपाईँले म महत्त्वपूर्ण प्रकारका तपाईँको जीवनमा चमत्कारिक तरिकाको परिवर्तनहरू आउन सक्ने विषयवस्तुको टिप्सहरू दिने नै छु। सामान्य केही शुल्कहरू तपाईँलाई लाग्न सक्छ। र यहाँको लागि चर्चा गर्न चाहन्छु वृष राशिकै बारेको मा चर्चा गर्दैछु। तपाईँ जागिर खाने खालका मनस्थितिमा रहनुहुन्छ भने, जागिर खाने खालको मनस्थितिमा रहनुहुन्छ, जागिर बार बार तपाईँ लाग्दा लाग्दै पनि तपाईँलाई मिलिरहेको छैन भने जागिर मिल्न सक्छ। कुनै पनि प्रकारको विषयवस्तुमा पनि तपाईँ एउटा टेकेर अगाडि बढ्न सक्ने एउटा माध्यमको रूपबाट तपाईँलाई लिनुहोला। तपाईँलाई यो जागिर ढोकाहरू खोलिन सक्छ। तपाईँ जागिरीमा राम्रो खालको वातावरण भइदियोस्, मैले जागिर त खाएको थिएँ तर मेरो आर्थिकपट्टि पाटो, कमाइको वातावरणको पाटो राम्रो भइदियोस् भन्ने खालको विषयवस्तुको पनि त्यस्तो खालको चाहना, सोच विचार तपाईँले राखिरहनु भएको छ भने ती विषयवस्तु पनि तपाईँ सफलता पाउन सक्ने महत्त्वपूर्ण प्रकारको एउटा राशिमा चाहिँ तपाईँ वृष राशि पनि तपाईँले पर्नुहुन्छ। यसमा तपाईँलाई दुई मत रहेन। यो वृष राशि भएका प्रिय महानुभावहरू, मेडिकल लाइन सम्बन्धीकोपट्टि पाटोमा तपाईँ आबद्ध रहनुहुन्छ भने तपाईँलाई ती विषयवस्तुकोपट्टि बाटोमा सफलता प्राप्त गर्न सक्ने खालकोहरू तपाईँलाई बढिरहेको परिस्थिति छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरूको लागि यो परिस्थितिमा हेर्नु भन्दाखेरि वैशाख महिना तपाईँलाई पुस महिना सबैभन्दा ब्याड इनर्जीहरू छ। हेल्थ सम्बन्धीका विषयवस्तुमा ध्यान दिनुहोला। यहाँले जुन कुनै पनि प्रकारको मानसिक यो विषयवस्तुको केही विचलनका आउन सक्छन्, यो कुरामा तपाईँ सावधानीहरू रहनुहोला। वैशाख महिनामा तपाईँले गर्नुभएको कुनै पनि प्रकारको कर्महरू सोचे जस्तो प्रकारको राम्रो खालको वातावरणहरू नहुन सक्छन्, यो कुरामा पनि तपाईँले एकदम ध्यान दिनुहोला। यो कुरा पनि तपाईँ चनाखो रहनुपर्ने, बच्न पर्ने खालको समय तपाईँलाई बनिरहेको परिस्थिति छ। वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँ यदि लामो समयदेखि तपाईँ प्रेम प्रसङ्गमा रहनुहुन्छ भने ती विषयवस्तुलाई विवाहको बन्धनमा जुन परिवर्तन गर्न चाहनुहुन्छ भने त्यो सफलता पाउन सक्ने खालको योग छ। होइन, तपाईँलाई विवाहको कुराहरू तपाईँलाई आइरहेको परिस्थिति छ, विवाह यो वर्षलाई गर्न शुभ छ कि छैन भन्ने खालको विषयवस्तु तपाईँले लिनुभएको छ भने तपाईँ ती विषयवस्तुमा सफलता पाउन सक्ने महत्त्वपूर्ण प्रकारको एउटा राशिमा तपाईँ पर्नुहुनेछ। त्योपट्टि पाटोमा तपाईँलाई विवाहको बन्धनमा जोडिने हुने जुन नव जोडीहरूको लागि यो सबैभन्दा उत्कृष्ट वर्षको रूपबाट पनि लिन सकिन्छ। तपाईँ यो वृष राशिमा पर्नुहुन्छ, व्रतबन्धहरू यस्ता खालका माङ्गलिक जुन कार्यहरू तपाईँलाई गर्नको लागि कस्तो खालको रहन सक्छ भन्ने खालका चिन्तनहरू लिनु भएको छ भने सबैभन्दा उपयुक्त वर्ष र सबैभन्दा शुभ वर्षको रूपबाट तपाईँको लागि लिन सकिन्छ जुन वृष राशिको बारेमा चर्चा गर्दैछु। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, व्यवसायकोपट्टि पाटोमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, व्यवसायमा तपाईँ सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँलाई यो सफल हुन सक्ने खालको वर्षको रूपबाट तपाईँलाई लिन सकिन्छ। व्यवसायमा नसोचेको एउटा परिवर्तन तपाईँले अगाडि बढाउनुहुन्छ। तपाईँ फसिरहेका कुराहरू पार्टनरसिपका योगहरूबाट तपाईँ धोकाधडीकामा योगमा बनिरहनु भएको परिस्थिति छ भने ती विषयवस्तुबाट पनि तपाईँ सफलता पाउन सक्ने खालको योगमा चाहिँ तपाईँलाई रहन सक्छ। स्वास्थ्य सम्बन्धीको विविध प्रकारका विषयवस्तुमा तपाईँलाई समस्याहरू परिरहेको परिस्थिति थियो भने ती विषयवस्तुबाट पनि तपाईँ सफलता पाउन सक्ने खालको एउटा वर्षको रूपबाट तपाईँलाई लिन सक्ने खालको योग चाहिँ तपाईँको लागि रहन सक्छ। जुन स्वास्थ्यकोपट्टि पाटोमा छुटकारा पाउन सक्ने, रोग व्याधिबाट मुक्त हुन सक्ने ती विषयवस्तुकोपट्टि पाटोमा केही औषधि मूलहरूको विषयवस्तुकोपट्टि पाटो अगाडि बढ्नुहोस्, तपाईँले चाँडै नै त्यो खालका विषयवस्तुबाट सुधार हुन सक्ने खालको योग चाहिँ तपाईँलाई रहन सक्छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरूको लागि सेयर बजारले राम्रो प्रकारको साथ दिन सक्छ। तपाईँ कुनै पनि प्रकार IT engineering technology विषयवस्तुमा रहनुहुन्छ भने त्यो विषयवस्तुमा तपाईँलाई सफलता मिल्न सक्छ।
यहाँको लागि यस वर्षको पछि पार्टी बाटोमा चाहिँ वैदेशिक यात्राको योगले तपाईँलाई साथ दिन सक्छ, त्यो कुरामा दुई मात्र होइन, अगाडि बढाउनुहोस्, राम्रो खालको योगहरू रहन सक्ने खालको योग नै छ। र यहाँलाई साथीभाइका वातावरणमा तपाईँ कस्तो खालको सद्भाव लिन चाहनुहुन्छ, राम्रो खालको वातावरण लिन चाहनुहुन्छ भने ती विषयमा तपाईँलाई सफल योग छ। धर्म कर्म अध्यात्मको पट्टि बाटोमा मन जान सक्नेछ। धर्म कर्म यात्रा तीर्थयात्राका योगहरू तपाईँलाई रहन सक्ने महत्त्वपूर्ण प्रकारको एउटा वर्षको रूपबाट तपाईँलाई यो समय परिस्थितिमा लिन सकिन्छ। महत्त्वपूर्ण प्रकारको एउटा त्यो योगमा र महत्त्वपूर्ण प्रकारको एउटा राशिमा पर्दैछ वृष राशि पनि। त्यो विविध प्रकारका विषयमा तपाईँ सफलता पाउन सक्नुहुनेछ। परिवारका विषयवस्तुबाट तपाईँ सफलता पाउन चाहनुहुन्छ, ती विषयवस्तुमा सफलता पाउन सक्ने र लिनुपर्ने खालको महत्त्वपूर्ण प्रकारको एउटा राशिमा चाहिँ तपाईँ पर्नुहुन्छ। र यहाँको लागि यो वर्ष सबैभन्दा सफल हुने वर्ष र विगतको परिपाटोमा सफलता पाउन नसकेको महत्त्वपूर्ण प्रकारको एउटा वर्षको रूपबाट तपाईँको लागि लिन सकिन्छ तपाईँ वृष राशि भएका प्रिय महानुभावहरूको लागि र ठुलो सफलता पाउन सक्ने खालको वर्षको रूपबाट हो तपाईँ वृष राशि भएका महानुभावहरू। अब चर्चा गर्न चाहन्छु त्यस्तो एउटा भाग्यमानी राशि छ 2081 सालमा, जुन विशेषतमा त्यो जुन यो राशिले पनि तपाईँले चमत्कारी परिवर्तन पाउँदैछ। त्यसै गरी तेस्रो नम्बरको एउटा राशि छ कर्कट राशि र कर्कट राशिले यहाँको लागि लाभ स्थानमा गएर देवगुरु बृहस्पतिले गोचर गर्दैछन्। लाभ स्थानमा भने आम्दानीको हाउस हो र यहाँको लागि इन्कमको हाउस हो, बौद्धिकताको लेभलको हाउस हो। यो स्थानमा गएर त्यो पनि वृष राशिमा रहन्छ भने तपाईँ शिक्षाको बढी पाटो, तपाईँ आफूले जान्नुभएका विषयवस्तुहरू, ज्ञानका कुराहरू, कर्मका कुराहरू अरूलाई दिन सक्ने, अरूलाई बाँडेर अगाडि बढ्न सक्ने खालको महत्त्वपूर्ण प्रकारको एउटा राशिमा तपाईँ पर्दै हुनुहुन्छ। कर्कट राशिले पनि यो समय परिस्थितिमा धेरैभन्दा धेरै सफलता पाउन सक्ने खालको वर्षको रूपबाट लिन सकिन्छ। जुन आम्दानीको हाउसमा, लाभ हाउसमा गएर यहाँ देवगुरु बृहस्पतिले गोचर गर्दैछन् तपाईँको लागि पनि यहाँको विषयवस्तुको बारेमा चर्चा गर्दैछु तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरूको लागि। यो वर्ष तपाईँलाई पुरा पुरा आम्दानीको हाउसमा गएर देवगुरु बृहस्पतिले गोचर गर्दैछन्। आम्दानीको हाउस भनेको इन्कमको हाउस हो। तपाईँलाई सबैतिरबाट तपाईँलाई भाग्यका ढोकाहरूले साथ दिन सक्छन्, रोकिएका कुराहरू तपाईँलाई आउन सक्छन् र बुद्धि विवेकको बढी पाटोले तपाईँलाई काम गर्न सक्छ। तपाईँलाई शिक्षाको बढी पाटोमा अगाडि बढ्न चाहनुहुन्छ र 2081 साल शिक्षाको बढी पाटो कस्तो रहन सक्छ, शिक्षामा सफलता पाउन सकिन्छ कि सकिन्न भन्ने खालका विषयवस्तुको बढी पाटो तपाईँलाई एउटा त्यो सफलता पाउन सक्ने खालको वर्ष छ। शिक्षाको बढी पाटोमा कुनै महत्त्वपूर्ण प्रकारको एक्जामहरूमा तपाईँ भाग लिँदै गर्नुहुन्छ भने सभाई त्योबाट सभाई मात्रै होइन, सफलता पाउन सक्ने खालको वर्ष हो। तपाईँलाई त्यो रिजल्टहरू कस्तो रहन सक्छ भन्ने विषयवस्तुमा तपाईँ त्यो तपाईँलाई पुरस्कृत बन्न सक्ने, तपाईँ सफलता पाउन सक्ने जुन तपाईँको एउटा लक्ष्य भिजन छ त्यो पुरा हुन सक्ने खालको वर्षको रूपबाट चाहिँ कर्कट राशिलाई पनि लिन सकिन्छ। र यहाँको लागि सन्तान सम्बन्धीको बढी पाटोमा के कस्तो खालको यो रहन्छ भन्दाखेरि सन्तानको लाभ हुन सक्छन्। सन्तानको लाभ र सन्तान पुत्र लाभको योगहरू तपाईँलाई रहन सक्ने खालको योगहरू रूपबाट लिन सकिन्छ। जुन सन्तानको प्लानिङ गर्दै हुनुहुन्छ भने सन्तानबाट तपाईँलाई सुख शान्ति, जुन उमङ्ग, त्यो वैभव खालको योग चाहिँ तपाईँलाई वर्षको रूपबाट लिन सकिन्छ। सन्तान सम्बन्धीको बढी बाटोबाट लिन सकिन्छ। सन्तानको कमाइहरू खान सक्ने खालको वर्ष पनि लिन सकिन्छ। सन्तानको तपाईँको वैदेशिक यात्रा योगहरूको बढी बाटो अत्यन्तै धेरै शुभ रहन सक्छ। किन तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, त्यो पनि तपाईँको लागि दशौं स्थानमा यति बेलाको टाइमिङमा सूर्य ग्रह पनि गोचर गर्दैछन् र जेठ महिना पनि तपाईँलाई आम्दानीको हाउसमा लाभ स्थानमा गएर बस्दैछन्। वैशाख महिना र जेठ महिना तपाईँको लागि सबैभन्दा सफलता पाउन सक्ने खालको भएका तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरूको लागि यो वैशाख महिना र जेठ महिना सबैभन्दा महत्त्वपूर्ण प्रकारको एउटा सफलता पाउन सक्ने खालको योगको रूपबाट तपाईँको लागि लिन सकिन्छ। जग्गा जमिनको प्लानिङ गर्दै हुनुहुन्छ भने तपाईँ सफलता प्राप्त गर्दै हुनुहुन्छ। तपाईँले यो बस्तीमा जुन घर बनाउन चाहनुहुन्छ भने ती विषयको सफलता पाउन सक्नुहुनेछ। दाम्पत्य जीवनको बढी पाटोमा जोडिन चाहनुहुन्छ ती कुराको सफलता पाउन सक्ने खालको योगबाट तपाईँको लागि लिन सकिन्छ। यहाँको लागि जुन यो विवाह बन्धनमा जोडिनुहुन्छ त्यो कुराको योगहरू तपाईँलाई रहन सक्छ र प्लानिङ गरिरहेको छ भने यो वर्ष तपाईँ पुरा हुन सक्ने खालको योगहरू बनिरहेको परिस्थिति छ। तपाईँले मन पराएको परिस्थितिको व्यक्तित्वहरू तपाईँको जीवनमा साथ दिन सक्ने खालको व्यक्तित्वको रूपबाट लिन सकिन्छ। तपाईँ जुन कर्कट राशि भएका प्रिय महानुभावहरूको लागि जागिर खान चाहनुहुन्छ, जागिरको योगहरू तपाईँलाई रहन सक्छ। नयाँ प्रकारका जिम्मेवारीका योगहरू तपाईँलाई थपिन सक्छन्। जिम्मेवारीहरू वहन गर्नुपर्ने महत्त्वपूर्ण प्रकारको टार्गेटमा तपाईँ रहन सक्नुहुनेछ।
व्रतबन्धहरू केही यस्तो खालको शुभ कार्यहरू गर्न चाहनुहुन्छ भने तपाईँलाई शुभ वर्षको रूपबाट तपाईँलाई लिन सक्छ। व्यवसायमा तपाईँ लाग्नुहुन्छ भने व्यवसायमा सफलता पाउन सक्ने महत्त्वपूर्ण प्रकारको एउटामा तपाईँ पर्दै हुनुहुन्छ र त्यो विषयवस्तुको बढी बाटोमा तपाईँ सफलता पाउनुहुनेछ। पार्टनरसिपबाट तपाईँ धोकाधडी पाउनु भएको थियो यो परिस्थितिमा भने तपाईँ ती विषयवस्तुबाट पनि पार्टनरसिपहरूबाट, साथीभाइबाट, अरूबाट पनि तपाईँ सफलता पाउन सक्ने खालको वर्षको रूपबाट चाहिँ तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरूको लागि रहन सक्छ। कर्कट राशिको लागि शेयर बजारले राम्रो साथ दिन सक्छ, IT टेक्नोलोजीको पाटोले साथ दिन सक्छ, जुन स्वास्थ्यको पट्टि पाटोले तपाईँलाई पूर्ण तरिकाले स्वास्थ्यले साथ दिन सक्छ। स्वास्थ्यमा आइरहेको समस्याहरू तपाईँको लागि यो वर्ष दूर भएर जान सक्छन्। जुन औषधि मूलहरू स्वास्थ्य सम्बन्धीको पट्टि पाटोलाई ध्यान दिँदै जानुहोस्, अगाडि बढ्नुहोस्, तपाईँलाई काम हुन सक्ने, तपाईँको उपचारहरू हुन सक्ने, महत्त्वपूर्ण प्रकारको सफलता पाउन सक्ने खालको रूपबाट चाहिँ तपाईँको लागि लिन सकिन्छ खालको योग चाहिँ तपाईँलाई बनिएको परिस्थिति छ। तपाईँको लागि कुनै पनि प्रकारका अरू व्यक्तिहरूबाट, अरू व्यक्तिले मलाई नउछिनुन्, म त्यो विषयबाट सफल बन्न चाहन्छु, मेरो यो परिस्थितिको पट्टि बाटोमा कुनै पनि कामहरू बनेको थिएन, यो वर्ष मेरो धेरै राम्रो रहन्छ कि रहन्न, यस्ता खालका विषयवस्तुको तपाईँ चिन्ता लिनु भएको छ भने तपाईँलाई त्यो समय विषयवस्तुको पट्टि बाटो चिन्ताबाट दूर गर्न सक्ने, त्यो चिन्ताहरू हटेर जान सक्ने, मनको त्यो एउटा अन्धकार रूपी त्यो कालो बादललाई तपाईँलाई चिर्न सक्ने खालको क्षमता तपाईँको लागि 2081 साल त्यो पनि कर्कट राशिको लागि बनिरहेको परिस्थिति छ। तपाईँ बौद्धिकताको लेभलमा गनिन सक्नुहुनेछ, सफलता पाउन सक्ने खालको वर्षको रूपबाट तपाईँलाई लिन सक्छ कर्कट राशिको लागि। त्यसै गरी यहाँको लागि अब चर्चा गर्न चाहन्छु त्यो एउटा महत्त्वपूर्ण प्रकारको एउटा राशि छ 2081 साल जीवनको बढी पाटोमा त्यो राशिले पनि 13 वर्ष पछाडिको सबैभन्दा सफलता लिएर आइरहेको परिस्थिति छ। त्यस्तो एउटा भाग्यमानी राशि छ कन्या राशि। कन्या राशिले 2081 सालमा सबैभन्दा ठुलो सफलता पाउन सक्ने योग छ। नवम स्थानमा धर्म स्थानमा गएर देवगुरु बृहस्पतिले पुरापुरी यो समय परिस्थितिमा गोचर गर्दैछन्। धर्मस्थान भनेको तपाईँलाई धर्म कर्म अध्यात्मसँग जोडेको हाउस हो, तीर्थयात्रासँग जोडेको हाउस हो। यी विषयवस्तुको बढी पाटोमा तपाईँलाई सफलता पाउन सक्ने योग छ। तपाईँलाई कुनै पनि प्रकारका मन्दिरहरू जुन शक्तिपीठहरूमा जान चाहनुहुन्छ भने ती विषयवस्तुको लक्षणहरू, ती विषयवस्तुको बढी पाटोको योगहरू, ती विषयमा जान सक्ने चाहनाहरू पुरा हुन सक्छन्। त्यो वर्षको रूपबाट तपाईँलाई लिन सकिन्छ। तपाईँको लागि यसले शिक्षाको बढी पाटोमा रोकिएका विषयवस्तुको बढी पाटोको योगहरू रहन सक्छ। होइन, तपाईँ यो विषयवस्तुको बढी पाटोमा आफ्नो अगाडिको बढी पाटोलाई, पढाइको बढी पाटोलाई झन् सर्वश्रेष्ठ तरिकाले अगाडि लान चाहनुहुन्छ भने ती विषयमा तपाईँ सफलता पाउन सक्नुहुनेछ। सन्तानको प्लानिङ गर्दै हुनुहुन्छ भने तपाईँलाई सन्तानको प्लानिङको योग, पुत्र लाभको योगहरू, सन्तान लाभको योगहरू रहन सक्छन्। तपाईँको घर परिवारमा, तपाईँको परिवारमा नयाँ प्रकारका सन्तानको योगहरू, नयाँ प्रकारका सदस्यहरू थपिन सक्ने खालको योग पनि तपाईँलाई बढ्न सक्ने खालको योगहरूबाट रहन सक्छ। तपाईँ यो समय परिस्थितिमा जुन आफ्नो सन्तानको वातावरणबाट त्यो कमाइहरू खान चाहनुहुन्छ, उनीहरूबाट तपाईँलाई उनीहरूको उन्नति प्रगतिबाट तपाईँ एकदम धेरै हर्षित रहन चाहनुहुन्छ भने पनि तपाईँलाई सन्तानले पनि तपाईँलाई प्रगति गर्न सक्ने त्यो विषयवस्तुबाट पनि तपाईँ खुसी भन्न पर्ने यस्तो खालको वातावरणहरू रहन सक्छ र चौतर्फीबाट तपाईँलाई खुसी, आनन्द, उमङ्ग, त्यो उत्साह लिएर आइरहेको परिस्थिति छ तपाईँको लागि। तपाईँको लागि यो परिस्थितिको पट्टि बाटोमा घर बनाउने खालको सोच विचारमा रहनुहुन्छ, घर बन्न सक्छ होइन, घर त कहाँबाट बन्नु, तर जग्गा जमिनहरू केही पाए लिन सक्नु हुन्थ्यो, तर के गर्ने होला, साथ दिन सक्छ सक्दैन भन्ने भनेछ भने तपाईँको लागि जेठ असार साउन महिनाको आसपासमा लिनु सबैभन्दा राम्रो खालको योग छ होइन। तपाईँ असोज महिनामा लिनुहोस्, राम्रै खालको योग छ। तपाईँलाई पुस माघमा लिनुहोस्, सबैभन्दा राम्रै छ होइन। चैतमा लिनुहोस्, राम्रै छ। फागुनमा लिनुहोस्, त्यो पनि तपाईँलाई राम्रै छ। यी महिनाहरूमा तपाईँले लिनुहुन्छ भने सबैभन्दा राम्रो नै छ। वैशाख महिना तर भदौ महिना तपाईँको लागि अशुभ छ। यी महिनाहरूमा तपाईँले जोडेर कुनै पनि कर्महरू नगर्नुहोला, त्यो तपाईँलाई अलिकति चिन्ता, खर्च, नोक्सान यस्ता खालका वातावरण तपाईँलाई रहन सक्छन्, सावधानीहरू रहनुहोला। जागिर खाने खालका सोच विचारमा रहनुहुन्छ भने तपाईँलाई जागिरको ढोकाहरू खोल्न सक्छ। तपाईँ एकाउन्टेन्टको परिपाटोमा अगाडि बढ्न चाहनुहुन्छ, जुन जागिरहरू मिलिरहेको थिएन भने त्यो मिल्न सक्ने खालको वर्षको रूपबाट लिन सकिन्छ। तपाईँको लागि विवाह बन्धनमा जोडिने गर्न चाहनुहुन्छ भने त्यो जोडिन सक्ने एउटा सबैभन्दा महत्त्वपूर्ण प्रकारको वर्षको रूपबाट तपाईँलाई लिन सकिन्छ। तपाईँलाई जेठ महिना आरम्भबाट उता लागेबाटै तपाईँको लागि जुन दाम्पत्य जीवनको बढी पाटोले एउटा गति लिन सक्ने, त्यस्तो खालको बढी वातावरणबाट तपाईँ सक्सेस बन्न सक्ने, सफलता पाउन सक्ने, तपाईँ एउटा महत्त्वपूर्ण प्रकारको एउटा त्यो भाग्यमानी एउटा राशिमा तपाईँ जुन कन्या राशिको लागि पर्दैछ, कन्या राशिको लागि यो परिस्थितिको बढी पाटोमा व्रत बन्द गर्न चाहनुहुन्छ, तपाईँ कन्या राशि छ र यो विशेषताको बढी पाटोबाट तपाईँलाई जुर्दैछ, कुनै पनि ज्योतिषको योगमा वरिपाटोमा गएर अगाडि बढ्नुहोस्। तपाईँको लागि यो वर्ष ज्योतिषीले पनि तपाईँलाई व्रतबन्धको लागि जुर्ने वर्ष छ, शुभ वर्ष छ भनिन्छ। जुन साइतको दिन तपाईँले व्रतबन्ध गराउनु होला त्यो तपाईँलाई राम्रो रहन सक्छ। कन्या राशि भएको प्रिय महानुभावहरूको लागि जुन व्यवसायमा सफलता पाउन सक्नुहुनेछ। स्वास्थ्यमा तपाईँलाई विभिन्न प्रकारका रोकिएका योगहरूबाट तपाईँ सफलता पाउन सक्ने महत्त्वपूर्ण प्रकारको एउटा वर्षको रूपबाट तपाईँलाई लिन सकिन्छ। एकाउन्टेन्टमा तपाईँलाई एकाउन्टेन्ट सम्बन्धीको काम कार्यहरू मिल्न सक्छ। तपाईँ पत्रकारिताका विषयवस्तुमा रहनुहुन्छ भने ती विषयवस्तुबाट तपाईँ सफलता पाउन सक्नुहुनेछ। तपाईँ कुनै पनि प्रकारका सोसल मिडियाहरू, सामाजिक सञ्जालहरू, प्लेटफर्महरूबाट तपाईँ सफलता पाउन चाहनुहुन्छ, ती विषयको योग पनि तपाईँलाई सफलता मिल्न सक्ने खालको रूपबाट लिन सकिन्छ। तपाईँको लागि यो उपस्थितिको पाटोमा अलि इमान्दार खालको मान्छेहरू, साथी सङ्घहरू फेला परोस्, प्राविधिक लाइन, टेक्नोलोजीको विशेषको वरिपरि बाटोमा जोडिएको व्यक्तित्वहरू मिलोस्, यस्ता खालका विचारहरू तपाईँको मनमा छ भने त्यो विशेषको योगहरू तपाईँको त्यो विचारहरू पुरा हुन सक्छ। आफूले चाहेको तपाईँसँग जोडिरहेको खोजिरहेका त्यस्ता व्यक्तिलाई सहजै तपाईँले स्वीकार गरेर अगाडि बढ्नुहोस्। त्यो राम्रो वातावरणमा तपाईँको जीवन जान सक्छ। यहाँको उपस्थिति बाटोमा सेयर बजारले साथ दिन सक्छ। यहाँको लागि उपस्थितिको बाटोमा हेर्नुपर्दाखेरि पैतृक सम्पत्तिका कुराहरू, धन सम्पत्तिका योगहरूमा तपाईँले माङ्गलिक कार्यहरू घर परिवारमा पनि तपाईँको लागि रहन सक्छ। कुनै पनि प्रकारको महत्त्वपूर्ण प्रकारको एउटा त्यो जुनमा सहभागी हुँदै गर्नुहुन्छ तपाईँ विवाह, व्रतबन्ध अथवा त्यस्तो खालको चाहिँ भोज भतेरहरू रमाइलोमा तपाईँ सहभागी हुन सक्ने महत्त्वपूर्ण प्रकारको एउटा राशिमा पनि तपाईँ पर्दै हुनुहुन्छ र तपाईँको लागि धेरैभन्दा धेरै ग्रह गोचरले सफलताहरू लिएर आएको परिस्थिति छ। तपाईँको लागि विभिन्न प्रकारका सफलताहरू पाउँदै हुनुहुन्छ। तपाईँ कुनै पनि प्रकारका कर्महरू गर्नको लागि यो वर्ष तपाईँलाई सबैभन्दा शुभ छ। व्यापार बिजनेसको पट्टि पाटोमा सबैभन्दा राम्रो योग छ। यो परिस्थितिको पट्टि पाटोमा तपाईँको घर छैन भने घर बन्न सक्ने र जग्गा किन्न सक्ने, हल्का महास्थितिमा रहनुहुन्छ भने जग्गा किन्न सक्ने र त्यो हरेक धन सम्पत्तिको पट्टि पाटोहरू तपाईँलाई रोकिएका वातावरणहरू तपाईँलाई खोलिन सक्छन् र भाग्यले साथ दिन सक्छ। जीवनको पट्टि बाटोमा तपाईँलाई 13 वर्ष पछाडि आएको सबैभन्दा शुभ वर्ष छ। स्वास्थ्यले साथ दिन सक्छ र स्वास्थ्य सम्बन्धीको समस्याहरूमा परिणत भएको थियो भने स्वास्थ्य सम्बन्धी बढी पाटोबाट पनि तपाईँ मुक्त भएर अगाडि बढ्न सक्ने खालको एउटा महत्त्वपूर्ण प्रकारको वर्षको रूपबाट तपाईँको लागि लिन सकिन्छ। र यो वर्ष कन्या राशिको लागि पनि यो 2081 सालमा जीवनमा धेरै कुराहरूबाट सफलता पाउन सक्ने, जो चमत्कारिक फल पाउन सक्ने महत्त्वपूर्ण प्रकारको त्यो भाग्यमानी राशि चाहिँ जुन कन्या राशि पनि हो र कन्या राशिले धेरैभन्दा धेरै सफलता पाउन सक्नुहुन्छ र जुन कुनै सफलता पनि पाउँदै हुनुहुन्छ। तपाईँ सेनाको बढी पाटोमा रहनुहुन्छ भने सफलता पाउँदै हुनुहुन्छ। जुन जागिरको बढी पाटोमा तपाईँको तलबहरू, यो आर्थिक कारोबारले तपाईँलाई सपोर्ट गरोस् भन्ने खालका चाहना छ भने त्यो विषयले सपोर्ट मिल्न सक्ने, तपाईँलाई कामहरू हुन सक्ने खालका वर्षहरू छन् र धन सम्पत्तिको तपाईँलाई वृद्धि रहन सक्छ, विशेष त त्यो जोडिन सक्ने खालको वर्षको रूपबाट तपाईँलाई लिन सक्छ। त्यस्तै एउटा अन्तिम एउटा जुन भाग्यमानी एउटा त्यो महत्त्वपूर्ण एउटा राशिमा छ मकर राशि। मकर राशिले पनि 2081 सालमा जीवनको बढी पाटोमा धेरै कुराको सफलता पाउँदैछन्। जुन मकर राशिको बारेमा चर्चा गर्न चाहन्छु, 2081 सालको वैशाख महिनाको 17 गते त्यो पनि साँझ भएको 4:11 पछाडि देवगुरु बृहस्पति यहाँको लागि पञ्चम स्थानमा गोचर गर्दैछन्। पञ्चम स्थान भन्ने बित्तिकै यहाँलाई विद्या, बुद्धि, विवेकसँग जोडिएको हाउस हो। जुन देवगुरु बृहस्पतिको भूमिकै त्यही हो, त्यही क्षेत्रको कारग्रह त्यो पनि सोही स्थानमा पञ्चम स्थानमा रहँदैछ। तपाईँको लागि पढाइमा ठुलो प्रकारको सफलता प्राप्त गर्दै हुनुहुन्छ शिक्षाको पट्टि पाटोमा। शिक्षाको पट्टि पाटोबाट तपाईँ वैदेशिक यात्रा त्यो योगहरू अघि बढाउने खालको सोच विचारमा रहनुहुन्छ भने तपाईँलाई सफलता मिल्न सक्ने महत्त्वपूर्ण प्रकारको एउटा वर्षको रूपबाट लिन सकिन्छ। शिक्षाको पट्टि पाटोमा कुनै पनि प्रकारका एक्जामहरू छन्, यी विषयमा सफलता हुन्छ कि हुन्न भन्ने खालको त्यो खुल्दुली छ भने ती विषयमा तपाईँ सफलता प्राप्त गर्दै हुनुहुन्छ। जागिर खानको लागि तपाईँ कुनै पनि प्रकारको परिपाटोमा इन्टरभ्यूहरू दिँदै हुनुहुन्छ, कुनै पनि विषयवस्तुको परिपाटोमा तपाईँ जोडिँदै हुनुहुन्छ भने ती विषयवस्तुबाट तपाईँले सफलता पाउँदै हुनुहुन्छ। तपाईँलाई नाम निक्लिन्छ निक्लिन होला, यो नाम निक्लिँदैन मेरो जीवनको पट्टि पाटो राम्रो बन्न सक्थ्यो भन्ने खालको विषयवस्तु सोच्नु भएको छ, त्यस्ता विषयवस्तुको कर्महरू गरिरहनु भएको छ भने तपाईँलाई ती विषयवस्तुबाट तपाईँलाई सफलता मिल्ने खालको वर्षको रूपबाट लिन सकिन्छ। सन्तानको लागि प्लानिङ गर्दै हुनुहुन्छ भने तपाईँलाई पुत्र सुखको योगहरू मिल्दैछ। सन्तानको उन्नति प्रगति, सन्तानको कमाइहरू खान सक्ने खालको वर्ष तपाईँलाई रहँदैछ। सन्तानकोले पनि तपाईँलाई विदेशतिरको बढी पाटोमा जाउन् र विदेश गइदियो र केही राम्रो खालको योगहरू बनिदियोस् भन्ने खालको सोचिरहनु भएको छ भने त्यो त्यो सन्तान, तपाईँको सन्तानले पनि त्यस्ता खालको वातावरणबाट तपाईँ सफलता पाउँदै सक्नुहुन्छ। तपाईँलाई खुसी लिएर 2081 साल चाहिँ आइरहेको छ। तपाईँ मकर राशि भएका प्रिय महानुभावहरूको लागि जग्गा जमिनहरू जोड्न चाहनुहुन्छ, जग्गा जमिनले तपाईँलाई चाहिँ धेरै गाँजिरहेको छ, कमजोर बनाइरहेको छ, ती विषयमा तपाईँ सफलता पाउँदै गर्नुहुन्छ। ती विषयको परिवार जग्गा जमिनहरू जोड्न चाहनुहुन्छ, तपाईँलाई जोड्न सक्ने खालको वर्ष छ होइन। घरहरू किन्नको लागि, घरहरू किन्नको लागि त्यस्तो खालको विशेषको चिन्तन मननहरू गर्नु भएको छ भने ती विशेषमा तपाईँ सफलता पाउँदै हुनुहुन्छ। घर बनाउनु खोज्दै हुनुहुन्छ, घर बन्न सक्छ र यहाँको लागि सम्पत्तिकोपट्टि पाटोमा वृद्धि रहन सक्छ। बुद्धि विवेकले सही तरिकाले काम गर्न सक्छ। अग्रज प्रकारको धर्म कर्म अध्यात्मसँग लागेका महानुभावहरू पनि तपाईँको लागि साहस सपोर्टहरू दिन सक्छन्। तपाईँ बौद्धिकताको लेभलमा गनिन सक्ने खालको वर्षको रूपबाट लिन सकिन्छ तपाईँ मकर राशि भएका प्रिय महानुभावहरूको लागि। वैदेशिक योग त तपाईँलाई सबैभन्दा शुभ रहन्छन् र यहाँको लागि भदौ महिना र यहाँको लागि पुस महिना चाहिँ विचार गर्नुहोला। त्यो महिना तपाईँलाई के हदसम्म थोरै खर्च, नोक्सान, चिन्ता यी विशेषको पाटोहरू रहन सक्छन्। स्वास्थ्य सम्बन्धीको पाटो, यस्ता कुनै पनि प्रकारको विशेषको पाटो चाहिँ तपाईँलाई ब्याड महिनाहरू अथवा यो महिनामा तपाईँलाई केही नोक्सानहरू, खर्चहरू, केही समस्याहरू, तपाईँलाई चिन्तनहरू यस्ता खालको बनाउन सक्ने खालको योग चाहिँ तपाईँलाई बनिरहेको परिस्थिति तपाईँलाई रहन सक्छ। मकर राशि भएका प्रिय महानुभावहरू हुन्छ, तपाईँ जुन आफ्नो दाम्पत्य जीवनको बढी पाटो, घरबारको बढी पाटोलाई अगाडि बढाउन चाहनुहुन्छ भने त्यो विशेषको बढी पाटोमा तपाईँ सफलता पाउँदै हुनुहुन्छ। तपाईँले मन पराएको व्यक्तित्व, तपाईँले खोजेको व्यक्तित्वलाई आफ्नो जीवनसाथीको रूपबाट बनाउनको लागि पनि यो वर्षको ग्रहले तपाईँलाई धेरै हदसम्म सपोर्ट बनाएर आइरहेको परिस्थिति छ। तपाईँ व्रतबन्धको पट्टि पाटोमा अगाडि बढ्न चाहनुहुन्छ, व्रतबन्ध जुट्दै जुट्दैन भन्ने खालका क्युरिसिटी छ भने तपाईँ मकर राशि भएको लागि व्रतबन्धको योग पनि मिल्न सक्ने खालको वर्षको रूपबाट तपाईँको लागि लिन सकिन्छ। यो परिस्थितिको पाटोमा स्वास्थ्य सम्बन्धीको पाटोमा तपाईँलाई धेरै कुराहरूबाट समस्या आइरहेको परिस्थिति थियो, धेरै कुराहरूबाट चिन्ता लिइरहनु भएको थियो भने त्यो कुराहरूबाट तपाईँ छुटकारा पाउँदै हुनुहुन्छ। ती स्वास्थ्यले पनि तपाईँलाई साथ दिँदैछ। लामो समयदेखिको तपाईँलाई कुनै प्रकारका स्वास्थ्य सम्बन्धी इस्युहरू बनिरहेका विशेषहरूबाट पनि त्यो स्वास्थ्यपट्टि पाटोबाट जुन दूर गर्न सक्ने, जाँच गर्न सक्ने औषधिहरूले काम गर्न सक्ने खालको रूपबाट पनि तपाईँको लागि लिन सकिन्छ। यहाँको लागि व्यवसायतिर लाग्नुहुने महानुभावलाई राम्रो खालको योग छ। व्यवसायमा सफलता पाउँदै हुनुहुन्छ। व्यवसायले एउटा राम्रो खालको गति लिँदैछ। पार्टनरसिपहरूमा तपाईँ गर्नुहुन्छ भने केही सावधानीहरू रहनुहोला। पार्टनरसँग पनि तपाईँलाई छुट्याएर आफै तरिकाले हिरो बन्न पर्ने खालको योगको रूपबाट ग्रह गोचरले तपाईँलाई लिएर आएको परिस्थिति छ। तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, मकर राशिको पाटोमा कुनै पनि प्रकारका यो लफडाहरू, कुनै पनि प्रकारका चाहिँ जुन कानुनी झैझमेलाका योगहरूबाट तपाईँ ग्रसित रहनुहुन्छ भने तपाईँको लागि यो महिना र तपाईँको लागि जेठ महिना सबैभन्दा सर्वश्रेष्ठ र सबैभन्दा उत्कृष्ट महिना छ। तपाईँको जुन राशिबाट पञ्चम स्थानमा देवगुरु बृहस्पतिले गोचर गर्दैछन्, तपाईँ कुनै पनि प्रकारको परिस्थितिको योगबाट सफलता पाउँदै हुनुहुन्छ। कानुनी झैझमेलाहरूबाट तपाईँ मुक्त लिँदै हुनुहुन्छ। जीवनको बढी पाटोको एउटा विश्राम लिन सक्ने, अब आनन्दको अनुभूतिको एउटा सास फेर्न सक्ने खालको जुन वर्षको रूपबाट लिँदैछ। तपाईँ महत्त्वपूर्ण प्रकार सोध्दै नसकेको योगकोहरू त्यो हल्का तपाईँको लागि विशेषको बढी पाटोमा फैसला हुन सक्छ। तपाईँलाई साथ सपोर्टहरू दिन सक्छ। तपाईँको लागि तपाईँसँग लिनुभएको विचारहरू ढिलै भए पनि त्यो बुझ्न सक्ने खालको व्यक्तित्वहरू तपाईँको जीवनको बढी पाटोमा जोडेर आउन सक्छन्। तपाईँको लागि धेरै मान्छेहरूले सपोर्ट गर्न सक्छ। तपाईँलाई ढिलै भए पनि बुझ्ने खालको अवसरहरू तपाईँलाई पाउन सकिन्छ। स्वास्थ्यले त साथ दिन्छ। व्यवसायमा राम्रो खालको तपाईँलाई बन्न सक्ने खालको वर्षको रूपबाट तपाईँलाई बनिरहेको परिस्थिति छ। जुन शिक्षाले साथ दिन सक्छ, शिक्षाको बढी पाटोमा तपाईँ सफलता पाउन सक्ने खालको योग छ। यो विषयको बढी पाटोमा तपाईँ शिक्षाको बढी पाटोमा यो वर्ष सफलता नपाए कहिले पाउने हो र तपाईँको लागि यी विविध प्रकारको विषयवस्तु पाउनुहुन्छ। सन्तानले साथ दिन सक्छ। सन्तानको प्लानिङ गर्दै हुनुहुन्छ, सन्तानको योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ होइन। विवाह बन्धनको बढी पाटोमा जोडिनुहुन्छ, त्यो त तपाईँलाई यसै झन् सफलताको योग तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यो मात्रै तपाईँलाई रहेन। तपाईँ धेरैभन्दा धेरै कुराहरूबाट तपाईँ सफलता पाउनको लागि, त्यो सफलताको लागि सबैभन्दा एउटा त्यो भाग्यशाली राशिमा तपाईँ मकर राशि पनि पर्दै हुनुहुन्छ र मकर राशिको लागि यो विशेषको पट्टि पाटोमा धर्म कर्म अध्यात्मको पट्टि पाटोको योगले तपाईँलाई साथ दिन सक्छ। तपाईँको पुरुषार्थले पनि तपाईँलाई साथ दिन सक्छ। तपाईँको पुण्य पारमिता, तपाईँले जुन प्रकारको कर्मको फलहरू तपाईँले पाउँदै हुनुहुन्छ त्यो राम्रो रहन सक्छ र तपाईँलाई तीर्थयात्राको योगहरू रहँदैछ। तपाईँको घर परिवार, दाजुहरू, अग्रजहरू, फ्यामिलीलाई पनि खुसी बनाउँदै अगाडि बढ्नुहोस्। अरूसँग तपाईँ एकदम यस्तो मिलन तरिकाले, सरल तरिकाले त्यो भाषाहरू प्रयोग गर्दै अगाड्नुहोस्। जीवनको बढी पाटोले तपाईँलाई धेरै हदसम्म साथ सपोर्ट दिन सक्छ।
विभिन्न प्रकारका आम्दानीका ढोकाहरू तपाईँलाई रहन सक्छन्। आम्दानीका हाउसमा दृष्टि छ, त्यो विषयवस्तुबाट तपाईँलाई जुन नयाँ नयाँ प्रकारका आम्दानीका वातावरण तपाईँलाई सिर्जना गर्न सक्छ। सेयर बजारले साथ दिन सक्ने खालको योग तपाईँलाई रहन सक्छ। मान सम्मानको योगहरू रहन सक्छ। तपाईँ कुनै पनि प्रकारको सुरक्षाको पट्टि पाटोमा अथवा सेनाको पट्टि पाटोमा, आर्मी प्रहरी यस्ता विषयवस्तुमा रहनुहुन्छ, बडो भइदियो हुन्थ्यो भन्ने खालको विषयवस्तु छ भने बडो हुनसक्छ। अथवा तपाईँले शान्ति सेनाको पट्टि पाटोमा जान चाहनुहुन्छ, ती विषयवस्तुको बाटोमा कस्तो रहन्छ होला, के भइदियो हुन्छ होला भन्ने खालको योग छ भने तपाईँलाई राम्रो रहन सक्छ। पोस्टहरू बढिदियोस् भन्ने खालको चाहना छ भने तपाईँलाई त्यो पोस्टहरू बढ्न सक्ने खालको योग तपाईँलाई बनिरहेको परिस्थिति छ। तपाईँलाई राम्रोभन्दा राम्रो खालको वातावरणको योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। वैदेशिक योग पनि तपाईँलाई यो समयको परिस्थितिमा धेरैभन्दा धेरै राम्रो खालको वातावरण तपाईँलाई बनिरहेको परिस्थिति छ। यदि तपाईँ आफ्नो जुन शयन कक्षलाई पश्चिमतिरकोपट्टि पाटोमा बनाउनु भएको छ त्यसलाई चेन्ज गर्नुहोला। मोबाइलमा राखिएको लकलाई विचार गर्नुहोला। एम जस्तो प्रकारको, जेड जस्तो प्रकारका आकृतिहरू यहाँले मोबाइलमा नराख्नुहोला। यहाँले जुन 4 अङ्क जस्तो प्रकारको राख्ने प्याटर्नहरू पनि नराख्नुहोला। 4 अङ्क आउन सक्ने नम्बरहरू पनि टोटल नम्बरलाई जोड्दा 4 अङ्क आउनु पनि नराख्नुहोला। 8 अङ्क पनि नराख्नुहोला, 9 अङ्क पनि नराख्नुहोला, 13 अङ्क पनि नराख्नुहोस्। यहाँले जुन 17 पनि नराख्नुहोस् र 22 पनि नराख्नुहोस् र यहाँले 26 पनि नराख्नुहोस्। यहाँले त्यसै गरी 31 पनि नराख्नुहोला। यी नम्बरहरू आउँछ भने तपाईँलाई ब्याड नम्बरहरू परेको छन्, ती नम्बरले तपाईँलाई जीवनको पट्टि पाटोमा केही तपाईँलाई चिन्ता, नोक्सान, क्षति बनाउन सक्ने खालको वर्षकोहरूबाट तपाईँलाई लिन सक्छ। समग्रमा भन्नुपर्दाखेरि मकर राशिको पट्टि पाटोमा जीवनमा धेरै कुराहरूको सफलता पाउन सक्नुहुनेछ। सबैबाट तपाईँलाई फाइदाको योग छ। कुनै पनि प्रकारको चिन्ताहरूमा तपाईँ रोमालिनु पर्दैन। तपाईँले के गर्छ भने भित्रैबाट एउटा त्यो ऊर्जाहरू के गर्न सक्छु भन्ने खालको एउटा साहसहरू आउन सक्ने खालको वर्ष छ र तपाईँ महत्त्वपूर्ण विषयवस्तुमा सफलता पनि पाउन सक्नुहुनेछ र एक्लो आफ्नै तरिकाले अगाडि बढ्न सक्ने, तपाईँलाई कुनै प्रकारको व्यक्तित्वहरू तपाईँको लागि जीवनको बढी पाटोमा जोडिरहेको, साथहरू दिइरहेको जस्तो खालको व्यक्तित्व तपाईँको जीवनमा रहन सक्छन्। पार्टनरसिपहरूको बढी बाटोमा तपाईँलाई साथ दिन सक्ने खालको वातावरणहरू रहन सक्छन् र विवाह व्रतबन्धको योगहरू तपाईँलाई शुभ रहन सक्ने वर्षकोबाट रहन सक्छ भन्दै अर्को दिनमा अर्को नयाँ विषयको साथमा उपस्थित हुने छु। तबसम्मलाई म ज्योतिष कल्की पोखरेललाई बिदा हुने अनुमति दिनु होला। जहाँ तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु नभुल्नु होला भन्दै छुटिन चाहन्छु। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ र त्यो कमेन्ट पनि राख्नुहोला। अहिलेलाई भने बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, जय होस्।